के हो यार यो? यस्तै हुन्छ भाँडा माझ्या? ए यस्तै हुन्छ थाल खाने थाल?
को
हँ, यही हो त भाइ, यो भाँडा माझ्ने तरिका यही हो। यस्तैमा खान दिन्छ भाउ? हँ, खान दिन्छ यस्तैमा हो बाउ।
भाँडा त
यो यसलाई सुधार्ने हो भने सुधार्ने है, यो अन्तिम ऊ हो है, होइन भने यो बन्द हुन्छ भाउ।
हजुर हस् हजुर
बिरामीले डाक्टरले खाने चिज यस्तो प्लेट हुन्छ, यस्तै हुन्छ।
हजुर हजुर
ल यस्तो छ सबै। ल बासी होइन के भाइ, यो तातो
हजुर
फोहोर भयो, फोहोर।
तातो चिज यस्तो प्लास्टिकमा हालेर दिनु मिल्दैन के हो। ल यसलाई एकदम अहिलेको अहिले सुधार्ने हो, होइन भने फेरि गाह्रो हुन्छ है भाउ।
हस् हस् हस्।
तपाईँले पसल एउटा हिसाबले खोल्नु भएको छ, खाजा पसल भनेर तपाईँले यो पसल पनि चलाइरहनु भएको छ।
हो।
नवीकरण पेपर लिएर भोलि वडा कार्यालय आउनुहोस् है।
सफा गरेर राम्रो खुवाउनु है, सफा गर्नु भने सफा गर्नु।
कति कालो भयो यो ठाउँ ल।
है त बाबु, तपाईँहरूले नहाल्नु है।
के हो यार यो? यस्तै हुन्छ भाँडा माझ्या? को छ को? हँ, बोलाउनु त।
बोलाउनु साउ, यता बोलाउनु साउ, साउ खै बोलाउनु।
ल साउ बोल्नु।
खै देखाउँ त। ओहो फोहोर, ल हेर्नु त, यो फोहोर हेर्नु न फोहोर। साउजी खै साउ
को हो साउ? यो के गरे यो? यो यस्तै हुन्छ थाल खाने थाल?
को तपाईँ हो?
हँ,
सफा त
यहाँ हेर्नु नि,
यो के हो यो? यस्तो यस्तो ल यस्तरी हुन्छ।
डस्टबिन कहाँ छ?
यता बाहिर छ।
सब त्यो हाल्नु। ओके, ल
भाइ आउँछ।
यसलाई खै केले थिच्नुहुन्छ? फेरि यही झिकेर खुवाइदिनु होला नि।
होइन, अब त यस्तो खुवाउँदैन।
फेरि निकाल्नु त्यो यो थिच्नु त यसलाई, त्यो फोहोर सबै के गर्नु माथि। ल भयो, नगर्नुहोस् है,
है। ओहो
है
ल,
कलर युज नगर्नुहोस् है।
पिआरआइसी।
यही हो त भाइ, यो भाँडा माझ्ने तरिका यही हो। यस्तैमा खान दिन्छ भाउ? हँ, खान दिन्छ यस्तैमा हो
भाँडा त अब राम्रोसँग गर्छ।
बाउ। यो यसलाई सुधार्ने हो भने सुधार्ने है, यो अन्तिम ऊ हो है, होइन भने यो बन्द हुन्छ भाउ।
हजुर हस् हजुर
यस्तो तालले त हुँदैन। सबले खाने यो बिरामीले डाक्टरले खाने चिज यस्तो प्लेट हुन्छ, यस्तै हुन्छ।
हजुर हजुर
अस्ति पनि छुट दिए सरलाई सम्झाएर जरिवाना गर्नुपर्छ अब त। अस्ति सम्झायो आएर तिनचोटि भइसक्यो यहाँ।
ल यसलाई एकदम अहिले तुरुन्तै यसलाई उ गरिहाल्ने है, होइन भने सबै हटाइ म प्याक गरेर लगिदिन्छु।
होइन
ल यस्तो छ सबै। ल यस्तरी हुन्छ भाउ।
यो अति भयो नि भने
ल
जनस्वास्थ्य खेलवाड गर्न मिल्छ अस्पताल जस्तो ठाउँमा?
यो के हो यो?
यो सुप हो।
अनि सुप यसरी राखिरहन्छ?
अनि यो भर्खर बनाएर अब लिन आइहाल्नुहुन्छ, त्यो भएर
प्लास्टिकको भाँडा तताएको सुप। एक्सपायरी केही छैन।
यो तरिका भएन भाउ, यसरी त्यो बेच्न पाइँदैन। तताएको सुप प्लास्टिकमा राखेपछि बिग्रियो। बरु यस्तो स्टिलको भाँडा दिएर पठाउने, यसरी राखेर हुँदैन।
त्यो हामीले प्याकिङ चाहिँ खास यसमै गरेर
अनि प्याकिङ तपाईँले तत्काल तुरुन्तै पठाउने हो भने छुट्टै कुरा।
कहिलेदेखि आएको थियो?
कहिले होइन, भर्खरै बनाउने हो, बनाउनु त भर्खर एकछिन।
तपाईँले भर्खर भनेर के गर्ने? हामी त यहाँ आएदेखि देखिरहेको छौँ।
होइन, त्यो त अब बनिरहेको छ, त्यो भएर कि त्यो
यो हुँदैन। तातो तातो छ,
त्यस्तो बासी त्यस्तो त हुँदैन यो।
बासी होइन के भाइ, यो तातो
हजुर
फोहोर भयो, फोहोर।
तातो चिज यस्तो प्लास्टिकमा हालेर दिनु मिल्दैन के हो।
हाइजेनिक भएन।
त्यो धुलो पठाइहाल्नु पऱ्यो अहिले मानेको भएन फेरि।
ल यसलाई एकदम अहिलेको अहिले सुधार्ने हो, होइन भने फेरि गाह्रो हुन्छ है बाउ।
हस् हस् यो चाहिँ हस्। यो
यो अन्तिम वार्निङ हो तिमीलाई। खै यो पसल
दर्शक यतिखेर टिचिङ अस्पतालभित्रको यो क्यान्टिन र यो पसलमा महानगरले अनुगमन गर्दैछ।
बाहिर आउनु। नमस्ते बाल, काउन्टर बन्द गर्नु।
एउटै त कसरी मिल्छ त?
एउटै हुन्छ नि त्यो चलाउन दुइटैको एउटै हो कि।
एउटै उल्टै उल्टै त्यो। म्याम त्यो दर्ता हेर्दैछु नि एकचोटि उहाँहरूले।
हेर्नुहोस् त।
ए उता र यताको एउटै रहेछ क्या?
एउटै हो।
कलिम, कलिम, ए कलिम,
एउटै हो, त्यता र यता एउटै हो।
एउटै त नमिल्नु पर्ने हो।
मिल्दैन।
एउटैले उता नि चलाएको यता नि चलाएको हो कि के हो?
त्यही भने
त्यो पसल र यो एउटैले चलाएको, त्यो नि मिल्छ र?
सबै त्यो छ नि त।
के गर्नु भएको छ र? त्यो दुइटा गरेर हो र एउटै होइन र? यो त एउटै त हुन्छ नि होइन? त्यो त छुट्टै गर्नुपर्छ, यता छुट्टै गर्नुपर्छ। यो त किराना पसल भयो नि त, त्यो त होटल भयो नि त,
यसो सक्कल खै ओरिजिनल।
त्यो त प्यान नम्बरवाला भयो। त्यो एउटै रहेछ ल, एउटै राख्नु मिल्दैन नि त फेरि।
मिल्छ त्यहाँ चाउमिन उरे भनेको छ, अनि पसल के पनि छ, त्यो किराना पसल पनि भनेको छ नि त।
सटर भनेको छ।
उनीहरूको उसमै छ।
कहाँ मिल्छ? यहाँ त तपाईँले त खाजा चिउरा खाना तन्दुरी मात्र राखेको छ, अनि यो पसल राखेको छ र? पसल त छैन नि यसको त, किरानाको त छुट्टै दर्ता नै छुट्टै चाहिन्छ।
अनि तपाईँको दोस्रो कुरा,
कोही कहाँ छ र? खोइ त्यो नि
तपाईँले पसल एउटा हिसाबले खोल्नु भएको छ, खाजा पसल भनेर
पहिला
हो।
तपाईँले यो पसल पनि चलाइरहनु भएको छ। तपाईँ
त्यो अस्ति नवीकरण पेपर पनि थियो उहाँ दाइसँगै हुन्छ कि।
त्यो नवीकरण पेपर लिएर भोलि वडा कार्यालय आउनुहोस् है। यो एकदम तपाईँ कति सालमा, यो कति सालमा गरे यो खै डेट पनि चिनिँदैन, यो 77 हो यो
त्यो सबै एउटै हो, उता गरिदिनुहुन्छ कि दाइले नै।
यहाँ छ 77 10 महिना 23 गते गरेर रहेछ। त्यसपछि
67 सालमा गरेर रहेछ यो दर्ता। अहिलेसम्म यसको नवीकरण भएको छ छैन है?
70 13 वर्ष अगाडि
अस्ति भर्खर गरेर
13 वर्ष
अनि गरेर रहेछ भने तपाईँले यो राख्नु पऱ्यो नि यहाँ, होइन?
लास्ट टाइम पनि।
त्यो गरेर ल्याएको त्यहाँ टाँस्नुपर्छ नि त।
होइन, त्यो दाइसँग हुन्छ कि, एउटै हो कि हजुर, चाहिँ एउटै हो कि
बद्री दाइसँग हो लिएर आउनु बाबा, अरू माग माग
मैले अघि थाहा पाएको थिएँ एउटै भनेर, उहाँले होइन होइन भन्दै हुनुहुन्छ।
अनि एउटा दर्ता
छुट्टै छुट्टै।
ए एउटै मान्छेको
उहाँको अन्डरमा
ऊ
एउटैले लिने हो अनि उहाँहरूले आफ्नो आफ्नो
सब लिजा दिइहाल होइन, ठिक छ।
हजुर
यो चाहिँ नवीकरण गर्ने, यो नवीकरण मात्र होइन, यो पसलको छुट्टै तपाईँको ऊ हुनुपर्छ,
हजुर
दर्ता गर्नु।
दर्ता गर्नुपर्छ। त्यो पसल तपाईँको चिया पसल, खाजा पसल भयो, यो तपाईँको अर्को पसल भयो, के कोल्ड स्टोर भन्छ के।
पुलिस।
अब यो पसल छुट्टै दर्ता गर्नु पऱ्यो तपाईँले।
हस् हस्।
केही बुझेन भने
टिचिङ हस्पिटलभित्र के भएछ दाइ? तपाईँ आफै यहाँ हुनुहुन्छ।
यो एक्सपायर भएको औषधि फेला पर्यो।
हजुर।
कन्ज्युमरले औषधि किनेर गइसके पश्चात एक्सपायर भएको औषधि भेटियो।
हजुर।
त्यसले गर्दा बच्चालाई अरू नै असर पर्ने जस्तो डायरिया भयो भन्ने थाहा भएर हामी पेसेन्ट पार्टीले हामीलाई कम्प्लेन गरे भएर हामी यहाँ तत्काल आइपुगेको।
कसरी उहाँहरूले गुनासो गर्नुभयो?
अब उहाँहरूले हाम्रो वडामा आएर गुनासो गर्नुभयो, अनि उहाँले गुनासो गरेपछि हामी तत्काल आएर महानगर प्रहरी अनि स्वास्थ्य विभाग सबलाई उपस्थित गरेर हामीले यहाँ अरू औषधि चेक गरेका हौँ।
ए, वडामा गर्नुभयो? भनेपछि यो टिचिङ हस्पिटलमा आफ्नो बच्चालाई लिएर उपचार गर्न आउनु भएको थियो, उपचार गर्नुभयो। अब टिचिङ हस्पिटलभित्र रहेको फार्मेसीमा औषधि किन्दाखेरि डेट एक्सपायर भएको औषधि पाइयो।
एकदम अहिले यो डेट एक्सपायर भएकै औषधि पाइयो।
अनि उहाँहरूले तपाईँहरूलाई गुनासो गर्नुभयो,
हजुर एकदम उहाँहरूले
फेरि तुरुन्तै यहाँ आउनुभयो तपाईँहरू।
हजुर तुरुन्तै आइपुग्यो। उहाँहरूले गुनासो गर्न साथ यहाँ आयौँ र हामीले चेक गऱ्यौँ।
के गर्दै हुनुहुन्छ अहिले?
हजुर अहिले हामीले यो सबै औषधिहरू चेक गरेर उहाँहरूको अब यो जुन स्टक औषधिहरू पनि ऱ्यान्डम एक्सपायरहरू चेक गरेर बेच्न मिल्ने नमिल्ने औषधि चेक गरेर सबै स्टोरै चेक गर्न त सकिन्न, ऱ्यान्डमली चेक गरेर हामीले हेरेर के गर्न सक्छ, कुन कुन ठिक सही छ सही छैन भनेर चेक गर्दा अरू चाहिँ भेटिएको छैन, त्यही एउटा औषधि बाहेक अरू भेटिएको छैन।
अहिले के गर्दै हुनुहुन्छ? अह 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 को को हुनुहुन्छ?
अब के कारवाही हुन्छ, कारवाही कसरी अगाडि बढ्छ?
अब यो कारबाही त अब स्वास्थ्य विभागले गर्छ होइन, अब हामी त जनप्रतिनिधि हौँ, हामीले समन्वय मिलाउने मात्र हो।
अह अह
स्वास्थ्य विभागले त्यहाँ एक प्रकारको कागज गर्दैछ।
अह
अब उहाँहरूलाई अब पनिसमेन्ट त्यो जुन बिरामीलाई सम्पूर्ण के अरे उपचार गराउने भन्ने शर्तमा अब कागज हुँदैछ।
अह ओहो,
अनि प्लस अर्को विभागीय कारबाही त हुन्छ नि।
त्यो पनि गर्नुहुन्छ तपाईँहरू?
हजुर
भनेपछि टिचिङ जस्तो एकदमै संवेदनशील अस्पतालमा होइन यस्तो खालको लापरवाही पटक पटक भेटिँदैछ। तपाईँहरू चाहिँ जनप्रतिनिधि यहीँ हुँदै हुनुहुन्छ होइन, तपाईँहरूको अनुगमन तपाईँहरूको निरीक्षण अलिक फितलो भयो हो, यो के हो?
अब हेर्नुहोस्, अनुगमन फितलो भन्ने कुरा त अब हेर्नुहोस्, अब हामीले टाइम टाइममा समय मिलाएर अब जस्तो तपाईँले प्रश्न गरिहाल्नुभयो, आजको मितिबाट अब एक महिना हामीले अनुगमन गर्दैछौँ वडाबाट, हाम्रो 3 नम्बर वडाबाट।
अह
हामीले अब सरसर्ती ऱ्यान्डमली चेक गर्छौँ। त्यो ऱ्यान्डमली चेक गर्दाखेरि भेटियो वा कसैले गुनासो गरेको खण्डमा भेटियो भने हामी कारबाही गर्छौँ, होइन भने हामीले यो ठाउँमा यो नै छ भन्ने कुरा हामीले पत्ता लगाउन हामीलाई पनि गाह्रो हुन्छ, किनभने हामी औषधि विशेषज्ञ पनि होइनौँ।
अह अह
हामीले चेक गर्छौँ, औषधि विज्ञहरूलाई पनि राखेर चेक गर्छौँ।
अह
अब औषधि कुन औषधि कहाँ छ भन्ने कुरा हामीलाई पनि हामी ऱ्यान्डम चेक गर्दाखेरि भेटिएको खण्डमा हामी कारबाही गर्छौँ।
अब चाहिँ राजधानी जस्तो सहर, त्यसमा पनि टिचिङ जस्तो पुरानो चाहिँ एउटा अब अस्पताल होइन, यस्तो लापरवाहीहरू भेटिन्छ भने त अब देशको दूरदराजमा के होला? तपाईँ चाहिँ आफै 3 नम्बर वडाको मान्यज्यू हुनुहुन्छ तपाईँ होइन, यहाँ आउनु भएको छ, के पाउनुभयो? यो देख्दाखेरि त सबै रमिता जस्तो देखाएको छौँ हामीले, व्यवस्थापन छैन, केही छैन, किन तपाईँहरू
अब यस्तो हुन्छ, अब के हुन्छ भने उहाँहरूको कमी कमजोरी होइन, यो म कमी कमजोरी मान्छु। अब लट लटमा सामान आउँछ, ब्याच नम्बरहरू पटक पटक सामानहरू आउँछ। औषधि आउँदाखेरि उहाँहरूले सायद झुकेर पुरानो स्टक पनि राखेको हुनु, उहाँहरूले सर्टिङ गर्नु पर्ने थियो, त्यो भएन होइन, त्यो हुनसक्छ।
अह अह
नभए तापनि हामीले उहाँहरूलाई कारबाही चाहिँ गर्छौँ,
भनेपछि जनस्वास्थ्यमा ठुलो खेलबाड गर्ने यी स्थानीय चाहिँ फार्मेसीहरूलाई तपाईँहरू कारवाही गर्नुहुन्छ,
ल हस्,
गर्छौँ, त्यो त गर्छौँ, अनुमान गर्छौँ, अनुगमन पनि गर्छौँ, कारबाही पनि गर्छौँ,
अनुमान गर्नुहुन्छ, तपाईँहरूको बाचा भयो नि अब यो, र उपचार पनि गराउनुहुन्छ फेरि।
गराउँछौँ, त्यो पनि गराउँछौँ।
हस्,
हस् हस्।
ल धन्यवाद।
धन्यवाद मान्यज्यू।